हामीसँग हुनुहुन्छ केबी खातीजी हुन्छ, उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा चाहिँ चर्चित व्यक्ति दुर्गा प्रसाईलाई प्रहरीले समातिसकेको छ। उनलाई चाहिँ मान्छेको बदनाम गरेको, उनलाई चाहिँ मानहानि गरेको मुद्दामा चाहिँ चलाएको छ र उनी चाहिँ विभिन्न व्यक्तिहरूलाई ठाडै मिडियाबाट चुनौती पनि दिन्थे। यसरी चाहिँ उनलाई कडा झ्याप परेर समातिएको छ। रवि लामिछानेलाई पनि समाउने तयारी गरिएको छ। हिजो बेलुका उहाँकै प्रहरीहरू चाहिँ कार्यालयमा पुगेका थिए, तर समातेको छैन। अब के हुन्छ त यो के ठुल्ठुला मानिसहरूलाई समाउने प्रहरी प्रशासन अहिले अगाडि बढेको देखिन्छ। यिनै विषयमा आज हामी कुराकानी बातचित हुन्छ। हामीसँग हुनुहुन्छ कालोबहादुर सर। हजुर नमस्कार। हजुर
नमस्कार हजुर, धेरै धन्यवाद।
यो विषयलाई हेर्नुभएको छ तपाईँले त्यो उहाँहरूलाई समातेको
होइन, अब हेरेर सामाजिक सञ्जालमा आइसकेको छ उहाँहरूलाई समातेको।
के गरेछ र उहाँहरूले त्यस्तो अपराध? उहाँले भन्थ्यो मलाई के म भ्रष्टाचारी हुँ र, म व्यभिचारी हुँ र, मैले चाहिँ के खाएको छु र, मलाई चाहिँ यसरी किन धकाली धकाली चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ भित्र हुलेको, म गइहाल्छु नि, मलाई बोल्न पनि नपाउने भन्दै हुनुहुन्थ्यो उहाँले।
मैले केही इतिहासका पुस्तकहरू पढ्दाखेरि
हजुर
र बलियाहरू के हुनेछन् रे, कमजोरी हुनेछन् भनेर केही हाम्रो पुस्तकहरूमा भेटाउँथे भने आज बलिया भन्ने मानिसहरू व्यक्तिहरू चाहिँ आज कमजोर भएर जेलमा जान पर्ने भयो बाध्य।
कमजोर भए।
तर
दुर्गा प्रसाईले त अरूलाई म जेल हाल्छु, अरूलाई ठिक पार्छु, केपी बालाई ठिक पार्छु, फलानालाई ठिक पार्छु भन्दै हिँडिरहेको थिए उनी।
होइन, एउटा नम्बरमा दुर्गा प्रसाईको भनाइमा र एउटा मुद्दामा चाहिँ तिन चारवटा मुद्दामा चाहिँ म पनि समावेश छु है। अब किनभने उहाँले त्यो जुन किसिमको सहकारीको लघुवित्तको केसमा उठाएको जनताहरूको पक्षमा म पनि छु, त्यो कुरालाई म जानकार
ए उहाँले जुन कति कुरामा तपाईँ त्यसमा समर्थन हुनुहुन्छ, समर्थन गर्नुहुन्छ हजुरले?
छु, छु र समर्थन गर्छु।
हजुर
र उहाँले लघुवित्तको केस, अर्को भैमान्छे सभाहरूको विभिन्न चाहिँ गरिबहरूको पक्षमा, गरिबहरूलाई होइन विभिन्न सहयोग गर्ने कुरामा त्यो हाम्रो पक्षबाट पनि हामी सहयोग गर्न चाहन्छौँ उहाँलाई। तर यहाँ नेपाल देश हो एउटा सम्पूर्ण धर्मावलम्बीहरू बसेको देश होइन, र उहाँको अभियान होइन, त्यो एउटा अभियानमा चाहिँ म सहभागी हुन सक्दिनँ।
हजुर।
त्यो मुद्दामा चाहिँ हामी प्रष्ट रूपमा हुन्न। जो हिन्दू राष्ट्रको कुरा मुद्दामा चाहिँ त्यसमा म सहमत हुन्न
उहाँले त राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्रको चाहिँ आन्दोलन गर्नुभयो तर सक्सेस हुनु भएन।
हो। किन त्यही कुरामा चाहिँ त्यही कुराले गर्दाखेरि उहाँ अहिले अब जेलभित्र त्यो केही हाम्रो भाइ बहिनीहरू त्यहाँ जेलमा छन्, तिनीहरूकै साथमा बस्ने आवश्यक पर्यो। अर्बका मालिक भनौँ न, खर्बका
अरबौँ खरबौँ उहाँसँग पैसा छ।
छ। अब त्यही त बसेका बरु अहिलेका चाहिँ ट्यापे मुन्नेका साथमा गएर जेलमा भएर पनि बाध्य उहाँकै शब्दले गर्दाखेरि केपी
भनेपछि सरकारले उहाँलाई समाते होइन, उहाँको आफ्नै कारणले गर्दाखेरि उनी जेल गएका हुन् भन्ने हो तपाईँको भनाइ?
आफ्नै शब्दले गर्दाखेरि, आफ्नै कारणले गर्दाखेरि
एउटा चर्चित बहिनीलाई उनले के भन्यो भने तिमी ऊ चाहिँ जापानमा गएर चाहिँ वेश्यावृत्ति गर्छन्, कतिसँग चाहिँ गर्छन् भनेर चाहिँ उनले भने।
हो हो हो। अनि
अनि त्यही बहिनीले चाहिँ उनलाई मुद्दा हालिन्। साथै दुईवटा पत्रकारलाई पनि हाल्छन्, दुईवटा पत्रकार चाहिँ समात्न सकेका छैन, भागी हिँड्नुभएको छ। दुर्गा प्रसाईलाई चाहिँ घरमै गएर चाहिँ समातेको छ।
अब दुर्गा प्रसाईले जुन किसिमको त्यो भनौँ न बाहिर देशमा गएर बस्नेलाई त्यो बहिनीको विषयमा बोल्ने उनको हक छ, त्यो बहिनीलाई बोल्न हुन्थ्यो होइन। त्यस्तै किसिमका नचाहिने ढङ्गहरूमा बोल्दाखेरि
होइन, यदि गरेको भने सम्झाउने कुरो हुन्थ्यो, यस्तो रहेछन्, यस्तो गर्नु हुँदैन है हामी।
त्यो हाम्रो नेपाली दिदीबहिनीहरूको चाहिँ बिज्जत गरेको होइन उहाँले।
हो हो
हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनीहरू देशमा, नेपाल देशमा भएका दिदीबहिनीहरूको बिज्जत गर्न पाइन्छ
गरे त उनले, हेर्नुहोस् त सर।
अनि त्यही भएर जेलमा गयो त, त्यही भएर जेलमा गएको। त्यस कारणले सम्पूर्ण नेपाली दिदीबहिनीहरूको मानहानिको मुद्दा उठाउने, मानहानि गर्ने, अनि उहाँ जस्तो व्यक्ति एउटा यत्रो बौद्धिक क्षेत्र छ भनेर चाहिँ, बौद्धिक व्यक्ति भनेर चाहिँ सबैले हाई हाई गरेर चाहिँ उहाँलाई समर्थन पनि गरे कति व्यक्तिहरूले।
होइन, मिस्टेक गरे क्या उनले त, गल्ती गरे क्या, मैले गल्ती गरेँ भुल गरेँ भने त यो त केस पनि फिर्ता लिन मिल्छ, फौजदारी मुद्दा होइन यो।
होइन, उनले त्यो चाहिँ होइन, उहाँले क्षमा याचना गर्नुपर्छ नि।
हामी जस्तो एउटा सानसानो मान्छे, हामी जस्तो भई मान्छेले त क्षमा माग्थ्यौँ। हामी त हामीले गरेका गल्तीहरू, आफूले गरेका भनौँ न निश्चय कामहरूमा यो गल्ती भएछ मान्छे हुन्थ्यो।
क्षमा भन्ने हुन्थ्यो, तर उहाँले चाहिँ के छ, उहाँको केपी शर्मा ओलीको खेदो खने।
केपी
अब खेदो खनेको कतिले चाहिँ एमाले चाहिँ मलाई त्यो प्रकारले गर्यो भन्ने चाहिँ उनले चाहिँ
अब सुन्नुहोस्, मैले के भन्छु, केपी ओलीलाई खेदो गर्नेको कारण किन गर्यो भन्दाखेरि अब केपी ओलीसँग मिलेर मजासँग अब घर बाज त्यो भनौँ न विभिन्न सम्पत्तिहरू आय आर्जन गरे दुर्गा प्रसादले।
हजुर
अहिले फेरि ती केपी ओलीलाई गाली गरेर चाहिँ गरेपछि अनि केपी शर्मा ओलीले चाहिँ अनि उहाँलाई छोड्छन् त, उहाँले पनि छोड्दैन नि।
मिल्ने बेला मिल्ने,
के हामी जस्तो निमुख, हामी जस्तो अलिकति ज्ञान भएको, आत्मिक ज्ञान भएको व्यक्ति भए त ए बोलिरहेको छ नि, उनले जानेको छैन भन्ने हामीले सोच्छौँ।
हजुर
अब उनीहरूले त त्यो कुरा त बुद्धि छैन, सोध्ने छैन। त्यस कारणले केपी शर्मा ओली अहिले सरकारमा हुनुहुन्छ। त्यस कारणले यो कुरा चाहिँ धेरै उहाँले केपी शर्मा ओली नेकपा एमालेको कार्यकर्तालाई चाहिँ उहाँले दोष लगाइरहेको कारणले पनि
दोष लगाइरहनु छ। होइन, उहाँले त्यो पक्रेको उहाँले के भन्छ भने अन्तिम साससम्म मेरो चाहिँ लडाइँ भनेको केपी शर्मा ओलीसँग नै हो भनेर उहाँले भन्दै गएको चाहिँ भिडियो चाहिँ सार्वजनिक भएछ। हेर्नुहोस् त,
अब त्यो एउटा किनभने
केपी शर्मा ओलीले उहाँको के खाइदिनु भएको छ र?
केपी शर्मा ओलीसँग उहाँले चाहिँ त्यो एकदमसँग चाहिँ उहाँले त्यो अन्तर्वार्ता दिनु नै उहाँ चाहिँ अलिकति फेरि त्यो जेलमा जानु हो। किनभने केपी शर्मा ओलीसँग उहाँको क्षमता छ। केपी शर्मा ओलीसँग के अरे केपी शर्मा ओलीको र दुर्गा प्रसाईको चाहिँ अब त्यो नाता मिल्छ?
दाँत मिल्छ? मिल्दैन नै है।
अनि कताको दुर्गा प्रसाई, कताको केपी शर्मा ओली देशको अहिले राष्ट्रको प्रमुख भएर चाहिँ चलाइरहेको व्यक्तिलाई उहाँले त्यो प्रहार गरेर चाहिँ सकिन्छ?
अमेरिकामा भर्नुहुन्छ उहाँ त, उहाँको अहिले के हात छ र? अमेरिकामा उहाँ त अहिले बसिरह के अरे भ्रमण गर्नुभएको छ।
अमेरिकामा भए पनि, पत्तालै भए, आकाशै भए पनि केपी शर्मा ओलीको मा अगाडि नबोल्नुहोस् भन्ने सुझाव पनि गर्न चाहन्छु केपी शर्मा ओलीसँग।
अब प्रहरी त गए उहाँकोमा, हेर्नु प्रहरी जाँदाखेरि के हुन्छ नि, प्रहरी त बाहिरै बसे, गेट ठुलो रहेछ, कम्पाउन्ड लागेको रहेछ, अनिखेर त गेट खोलेन हेर्नु। अब आदि अमेरिकाको प्रहरी भएको त त्यहाँ कुरी बस्थे, कहिले चाहिँ ऊ निस्किन्थ्यो र हामी पक्रिन्छौँ हुन्छौँ।
गल्ती होइन, अब मैले
तर यहाँको प्रहरी त के हुन्छ नि, त्यो छलाङ्गै मारेर गेटबाट चाहिँ
यसो भनेर चाहिँ माथिबाट पुलिसै उक्लेर उतापट्टि गएर चाहिँ समातेको देखियो।
समातेको छ।
यो कुराले के देखिन्छ भने सायदै दुर्गा प्रसाईले गल्ती मेरो छ, म केही जनता लगाएर उफारेर चाहिँ म भित्रको भित्रै जोगेर बस्छु भन्ने सोचले चाहिँ त्यो दरबार उनको गेट बन्द गरेर बसेको देखिन्छ।
हेर्नु त। हजुर
तर उहाँले गरेको गल्ती त गल्ती रहेछ भन्ने कुरो त प्रुफ त भयो नि, सरकारले त्यत्तिकै त समात्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले पनि हिजो भर्खर पनि रवि लामिछानेलाई उनकै निवासमा पार्टी कार्यालयमा चाहिँ प्रहरीहरू होइन समात्दा भएर गएको देखिन्छ र उनीहरूको जनताहरू त्यहाँ चाहिँ रवि दाई हाई हाई भन्दै कराउँदै गरेछन्।
गएको
ए कति जेल त्यो डालोले छोपेर राख्ने हो जनता हो,
भनेपछि यहाँ त हेर्नुहोस् है,
त्यहाँ कति जेल थुन्सेर टोकुरीले चाहिँ तिमीहरूको नेताहरूलाई चाहिँ लुकाएर चाहिँ छोपेर राख्छौ।
पुरानो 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 पार्टीले चाहिँ रविलाई समाउने योजना छ अरे, बालेनलाई समाएर कारबाही गर्ने, हर्कलाई गर्ने, त्यसपछि दुर्गा प्रसाईलाई गर्ने भन्ने खबर त अहिले त बजारमा छ्यापछ्यापी छ सर, के हो यो?
दुर्गा के अरे रवि के अरे बालिनलाई उनीहरूले समात्दैनन्, बालिनलाई उनीहरूको विषयमा यो कुरै भएकै छैन, अनि हर्क साम्पाङको विषयमा पनि यो कुरा भएको छैन।
हजुर
एउटा सुन्दर फुलहरू फुलेको भनेर प्रचण्डले भनिसकेको छन् र बालिनलाई र हर्कलाई।
प्रचण्डले भन्नुभयो
त्यस कारणले सङ्घीयता र राष्ट्रियता, सङ्घीयताले धर्मनिरपेक्षले र गणतन्त्र ल्याएको चाहिँ यी
होइन, केपी ओलीसँग जसले न्यु खोजे उहाँलाई चाहिँ त्यो जसरी हुन्छ चाहिँ फसाउने कुरो चाहिँ आइरहेछ बजारमा, के हो यो कुरो? किनकि बालेन त केपी बाको त खैरो खने थिए।
अब बालिनले पनि अझै अब उहाँलाई पनि सुझाव सल्लाह के छ भने बालिन सहर तपाईँ काठमाडौँ महानगरको पालिकाको मेयर साहब हुनुहुन्छ, तपाईँको एजुकेसनभन्दा माथि बाहिर गएर चाहिँ जनताले उफार्यो भनेर चाहिँ तपाईँ नबोल्नुहोस्। जनताले जसले जनताले कानुनै मान्दैन भनेर चाहिँ उनीहरूले बाहिर बसेर तपाईँले सिकायो होला, तर कानुनले चाहिँ तपाईँलाई फेरि समात्छ नि।
कानुनभन्दा बाहिर गएर चाहिँ बालेन शाहले पनि नबोल्नुहोस्, किनभने कानुन लाग्छ, एक दिन कानुनले समात्छ। सर्वोच्च अदालतले निर्णय गरेपछि यहाँ या केपी शर्मा ओली होस् या प्रचण्ड होस् या के भनी शेरबहादुर होस् या भाउजू, जसलाई पनि समात्छ कानुनले, के कालबहादुर होस्, म जसलाई पनि समात्छ कानुनले चाहिँ गल्ती गर्ने।
गल्ती गर्यो भने
त्यस कारणले अब रविका जुन किसिमका कार्यकर्ता हो, अब दुर्गा प्रसाईको कार्यकर्ता हो, तिमीहरूको नेताहरूलाई कहिलेसम्म डोकाले र थुन्सेले छोपेर राख्न खोज्छौ? कानुनले सब छोड्दैन, समात्छ,
छोड्दैन, समाउँछ उहाँहरूलाई, रविलाई नै समाउँछ, दुर्गालाई समाइसक्यो, उहाँहरूलाई कारबाहीमा पर्छन् उनीहरू।
उनीहरू पर्छन्। त्यस कारणले सत्य सत्य हुन्छ। एउटा नम्बरमा मैले लास्टमा के भन्छु भने म कसैको विरोधी पनि होइन। जबसम्म सोसल मिडियामा मलाई चिन्नुहुन्छ तपाईँले, म क्रिस्चियन हो भनेर मलाई चिन्नुहुन्छ तपाईँले, म यो भनिदिन्छु। किनभने नि जब परमेश्वरको विरोध गर्नेहरू ती आफै पतन भएको हामीले विभिन्न देशहरूमा मानिसहरू पतन भएर गएकै छन्। कहिले पनि तपाईँहरू यो समुदायलाई, यो इसाई समुदायमाथि तपाईँहरूले कुनै पनि नेता कार्यकर्ता तपाईँले छुनुभयो भने तपाईँ सकिनुभयो, यही भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद, नमस्कार।
धन्यवाद। नमस्कार।